वैशाख 14 गते सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीसँग संविधानको संशोधनको अमूर्त ग्यारेन्टीमा सहमति गरेको संघीय समाजवादी फोरम नेपाल 18 गते उपप्रधानमन्त्री सहित सरकारमा सहभागी भयो। तत्कालीन एमाले र माओवादी केन्द्रले फोरमलाई चुनावी गठबन्धनमै भित्र्याउने प्रयास नगरेका होइनन्, तर मधेसको सहानुभूति भोटमा रूपान्तरण गर्ने उद्देश्यले फोरमले मधेस विरोधीको पहिचान बनाएको एमालेसँग होइन, राष्ट्रिय जनता पार्टीसँग सहकार्य गर्यो। राजपासँगको सहकार्यलाई बेवारिसे झैँ छोडेर एमाले र माओवादी नेताको अनुभव सङ्गालिसकेका उपेन्द्र यादवले सत्ता समीकरण भने नेकपासँग गरे। फोरम सरकारमा भित्रिए लगत्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले उसँग पार्टी एकीकरणकै गृह कार्य भइरहेको बताएर तरङ्ग थपे। राजनीति सम्भावनाको खेल भएकाले नेकपा र फोरमको एकता असम्भव नरहे पनि चर्चा गरिए जस्तो वातावरण परिपक्व भने बनिसकेको छैन।
तत्कालका समसामयिक इस्युहरूमा समान धारणा बनेको अवस्थामा, सरकार सञ्चालनको सवालमा समान धारणा बनेको अवस्थामा सरकारमा सहभागी भएर जान सकिन्छ। पार्टी एकता भनेर भनेको अलिकति लङ टर्म वैचारिक प्रश्नको बारेमा, कार्यदिशाको प्रश्नको बारेमा, केही आधारभूत प्रश्नहरूको मूल्य मान्यतामा समान धारणाको विकास हुनुपर्ने हुन्छ। त्यो कोणबाट अहिलेसम्म उहाँहरूसँग छलफलै भएको छैन।
फोरम अध्यक्ष यादवसहित अधिकांश नेता वामपन्थी पृष्ठभूमिका हुनु, मधेस मामिला बाहेक मूल राजनीतिक विचार र दृष्टिकोण र कार्यदिशा समान हुनुले पनि एकताको सम्भावना नकार्न सकिँदैन। वामपन्थी रुझानबाट आएका नेताले नेकपासँगको एकताको अनौपचारिक छलफल चलाइरहँदा गैर कम्युनिस्ट पृष्ठभूमिका नेता भने कुनै पनि कोणबाट एकीकरणको सम्भावना देख्दैनन्।
नेकपाको नीति र विचार यो दुई ध्रुव जस्तै छ, उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तै। त्यसकारण यो दुवै ध्रुव मिल्ने कुरै आउँदैन। हाम्रो नीति विचार फरक छ, उहाँहरूको नीति विचार फरक छ। हाम्रो सङ्घीय समाजवाद उन्मुख दिशातिर हामी छौँ, लोकतान्त्रिक पद्धतिमा छौँ, उहाँहरू कम्युनिस्ट विचारधाराको। त्यसकारण यो एक हुनै सकिँदैन।
संविधान संशोधनमा नेकपाले लिने अग्रसरता वा देखाउने अनिच्छामा एकता निर्भर हुने निश्चित छ। 2/3 बहुमत पुर्याउन नेकपालाई साथ दिएका उपेन्द्र यादव संविधान संशोधन नभई उनीसँग जोडिएर तराई मधेसको सहानुभूति गुमाउने आत्मघाती बाटोमा नजाने निश्चित छ। त्यसैले संविधान संशोधन नभएसम्म अनौपचारिक एकता वार्ता जारी राख्न दुवै पक्ष बाध्य हुनेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।